पछिल्लो एक डेढ महिनादेखि बजारमा ग्यासको कृत्रिम अभाव सृजना गरेर ग्यास उद्योगीहरूले सरकारसँग 5 बुँदे सहमति नै गरेका छन्। 19 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका ग्यास उद्योगीका कारण काठमाडौँ उपत्यका सहित ठूला सहरी क्षेत्रमा खाना पकाउने एलपी ग्यासको चरम अभाव थियो। यद्यपि सरकार र नेपाल एलपी ग्यास उद्योग संघ बीच 5 बुँदे सहमति भएपछि त्यो समस्या सहज भएको छ। तर सबै ब्रान्डका ग्यास सहज रूपमा पाउन केही दिन लाग्ने नेपाल आयल निगमले जनाएको छ। उद्योगीसँग भएको 5 बुँदे सहमतिको पहिलो बुँदामा ग्यास उद्योगीहरूको बाह्य ढुवानी भाडा, आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा 12 रुपैयाँ 75 पैसा वृद्धि गरेको छ। यद्यपि यो रकम पछिल्लो समय हल्ला भए जस्तो प्रति ग्यास सिलिन्डरमा उपभोक्तालाई नभएर प्रति ग्यास सिलिन्डरमा उद्योगीले गर्न पाउने खर्चको रकम बढाएको निगमले स्पष्ट पारेको छ। यसको भार निगमले नै बेहोर्नेछ।
तपाईँहरू यो चाहिँ यसरी नगर्नुहोस्, ग्यास चाहिँ उपभोक्तामा पुर्याउँदै गर्नु भने हामी खर्च धान्नै सक्दैनौँ, हामी काम यो हाम्रो उद्योग सञ्चालन गर्नै सक्दैनौँ भनेर चाहिँ उहाँहरूले जुन 19 बुँदे माग राखेर ज्ञापन पत्र बुझाउनु भयो, त्यो विषयमा चाहिँ छलफल हुँदा उहाँहरूले 19 बुँदे राख्नुभयो। त्यसपछि एउटा कमिटी गठन भयो हैन। कमिटीमा चाहिँ विभिन्न विज्ञहरू, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको विज्ञहरूले अध्ययन गरेर, विस्तृत अध्ययन गरेर जुन सिफारिस गरियो त्यो सिफारिसको आधारमा चाहिँ 12 रुपियाँ 75 पैसा चाहिँ बढाउनु पर्ने, जुन उहाँहरूको खर्चमा के केमा हो भन्दाखेरि बाह्य ढुवानी, आन्तरिक ढुवानी र सञ्चालन खर्च, मुनाफालाई चाहिँ जस्ताको त्यस्तै राखिएको छ। र परल मूल्य यहाँले जसरी भन्नुभयो, उपभोक्तालाई चाहिँ जुन परल मूल्य छ अहिले 1910 रुपियाँ, 1910 रुपियाँमा नै उपभोक्ताले पाउनुहुन्छ ग्यास।
ग्यासमा कमिसन बढाउँदा नेपाल आयल निगमलाई थप भार थपिएको निगमका प्रवक्ता मनोज ठाकुर बताउँछन्। उनका अनुसार उद्योगीलाई कमिसन बढाउनु अघि नै निगम प्रति सिलिन्डर 330 रुपैयाँ घाटामा रहेको थियो। पछिल्लो सहमतिसँगै निगमले प्रति सिलिन्डर 342 रुपैयाँ 75 पैसा भार बोक्नु परेको प्रवक्ता ठाकुर बताउँछन्।
330 रुपियाँ त आजको मितिमा पनि निगमले बेहोरिरहेको छ नि घाटा, हैन। यदि परल मूल्यमा बेच्ने हो भने त 330 रुपियाँ थप गरेर बेच्नुपर्ने थियो, तर निगमले उपभोक्तामा मार नपरोस् भन्ने हिसाबले चाहिँ 330 रुपियाँ चाहिँ निगमले घाटा बेहोरिरहेको अवस्था छ र त्यसैमा चाहिँ 330 रुपियाँमा अर्को 12 रुपियाँ 75 पैसा चाहिँ थपिन्छ।
निगमका अनुसार दैनिक 1 लाख ग्यास सिलिन्डर बिक्री हुँदै आएको छ। उद्योगीसँग भएको सहमति अनुसार कमिसन रकम गणना गर्दा दैनिक 12,75,000 रुपैयाँ उद्योगीले कमिसन पाउने भएका छन्। कमिसनको यो दरले निगमलाई वार्षिक 46 करोड 53 लाख 75 हजार रुपैयाँ भार थपिएको छ। ग्यास उद्योगीलाई कमिसन बढाएपछि निगमलाई दैनिक 3.5 करोड रुपैयाँ भार थपिने देखिएको छ। प्रवक्ता ठाकुरका अनुसार अहिले दैनिक 1 लाख सिलिन्डर ग्यास बिक्री हुने गरेको तथ्याङ्कलाई आधार मान्ने हो भने निगमले प्रति सिलिन्डर घाटा वहन गर्ने 342 रुपैयाँ 75 पैसाका हिसाबले दैनिक 3 करोड 42 लाख 75 हजार रुपैयाँ भार थपिने देखिएको छ। वार्षिक रूपमा यस्तो घाटा 12 अर्ब 51 करोड 3 लाख 75 हजार रुपैयाँ पर्ने देखिन्छ। निगमले यसअघि ग्यासमा भएको घाटा पेट्रोल, डिजेल र हवाई इन्धनबाट आपूर्ति गर्दै आएको छ। फेरि निगममाथि भार थपिँदा अन्य पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आउँछ। यसो गर्दा जसरी पनि महँगीको भार खेप्नुपर्ने भनेको उपभोक्ताले नै हो। तसर्थ मुलुकमा व्यवसायदेखि नेताहरूसम्म स्वार्थ केन्द्रित हुँदा हरेक समय जनताले दुःख पाउने गरेका छन्।